एभ्रिवान, नमस्ते, जोजोलप्पा। हजुरहरू सबैलाई फेरि पनि स्वागत छ हाम्रो YouTube channel Pradhan Foods and Family भ्लगमा है। र आशा गर्छु हजुरहरू राम्रै हुनुहुन्छ होला भनी र हामी पनि राम्रै छौँ है। र साथीहरू, आज चाहिँ म तपाईँहरूलाई एउटा दुःखको अब एउटा भिडियो लिएर चाहिँ आएको छु है। र तपाईँहरू सबैजनालाई थाहै छ होला है, हुनु त सोसियल मिडिया अहिले सबैजनाले नै हेर्ने गर्छ है। र त्यही उयसमा तपाईँहरूले सायद विवेक पङ्गेनी र श्रीजाना पङ्गेनी नाम त सुन्नै भएको होला होइन। र अहिले चाहिँ अब विवेक पङ्गेनी जो भाइ अब अमेरिकामा क्यान्सरसँग लडिरहनु भएको थियो, एउटा ब्रेन क्यान्सरसँग होइन, उहाँ चाहिँ अहिले हामी बिच रहनु भएको छैन। र भन्नै पर्दाखेरि चाहिँ है, विवेक पङ्गेनी चाहिँ अब बिहा भएर उयो 6 महिना अमेरिकामा आफ्नो उयसको लागि जान्छ र 6 महिना पुग्दा नपुग्दाखेरि चाहिँ अब उसको आमा अब बित्नु हुँदाखेरि चाहिँ, बितेको हुँदा चाहिँ उहाँ नेपाल फर्केर आउँछ र नेपाल अब फर्केर पछि अब उयसमा जाने उयसको क्रममा चाहिँ अमेरिका। हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा। हजुरहरू सबैलाई फेरि पनि स्वागत छ हाम्रो YouTube channel Pradhan Foods and Family भ्लगमा है। र आशा गर्छु हजुरहरू राम्रै हुनुहुन्छ होला भनी र हामी पनि राम्रै छौँ है। र साथीहरू, आज चाहिँ म तपाईँहरूलाई एउटा दुःखको अब एउटा भिडियो लिएर चाहिँ आएको छु है। र तपाईँहरू सबैजनालाई थाहै छ होला है, हुनु त सोसियल मिडिया अहिले सबैजनाले नै हेर्ने गर्छ है। र त्यही उयसमा तपाईँहरूले सायद विवेक पङ्गेनी र श्रीजाना पङ्गेनी नाम त सुन्नै भएको होला होइन। र अहिले चाहिँ अब विवेक पङ्गेनी जो भाइ अब अमेरिकामा क्यान्सरसँग लडिरहनु भएको थियो, एउटा ब्रेन क्यान्सरसँग होइन, उहाँ चाहिँ अहिले हामी बिच रहनु भएको छैन। र भन्नै पर्दाखेरि चाहिँ है, विवेक पङ्गेनी चाहिँ अब बिहा भएर उयो 6 महिना अमेरिकामा आफ्नो उयसको लागि जान्छ र 6 महिना पुग्दा नपुग्दाखेरि चाहिँ अब उसको आमा अब बित्नु हुँदाखेरि चाहिँ, बितेको हुँदा चाहिँ उहाँ नेपाल फर्केर आउँछ र नेपाल अब फर्केर पछि अब उयसमा जाने उयसको क्रममा चाहिँ, अमेरिका जाने क्रममा चाहिँ उहाँलाई चाहिँ थाहा हुन्छ कि उहाँलाई चाहिँ ब्रेन क्यान्सर भएको छ भनेर। र उहाँ बहिनी र भाइमाथि चाहिँ यति डरलाग्दो अब वज्रपात अब हुन्छ है, तर के गर्नु, र उहाँहरू दुईजनै अब अमेरिकामा जान्छ र त्यहाँ गएर चाहिँ अब गएको एक दिन दुई दिनमा नै अब उहाँलाई, विवेकलाई चाहिँ हस्पिटलमा भर्ना गरिन्छ र त्यहाँ हस्पिटलमा चाहिँ थाहा हुन्छ कि उयो के अरे यता भाइलाई, मतलब उयो उहाँको चाहिँ अब 70% अब ब्रेन त्यो क्यान्सरको चाहिँ ट्युमर चाहिँ अब निकाल्न सकिन्छ, तर 30% चाहिँ एकदमै क्रिटिकल हुन्छ, त्यो चाहिँ बिस्तारै बिस्तारै उयो गरेर निकाल्नुपर्छ भनेर उयो हुन्छ है। र विवेक पङ्गेनीको एकजना भाइ पनि छ होइन, थियो, र उहाँ पनि अब बिचरा उहाँको सबै भार चाहिँ उहाँमाथि नै आएको थियो, तर दैवको खेल कस्तो होइन, भाइ पनि बितेर गयो, भाइ पनि बितेर जान्छ र यो कुरा चाहिँ भाइलाई थाहा हुँदैन। र यसरी नै अब हामीले सामाजिक सञ्जालबाटै चाल पाइरहेको थियौँ, भाइले, बहिनीले, श्रीजानाले एउटा अटल, एउटा साहसी महिला भएर चाहिँ आफ्नो अब हस्बेन्डलाई त्यस्तो परी आउँदा उहाँले साथ छोड्नु भएन। हुनु त हामीले है मुना मदन भन्ने एउटा अब कथाहरू पढेको थियौँ, तर साँचो प्रेम, साँचो उयो एउटा पति पत्नी चाहिँ कस्तो हुन्छ जसले चाहिँ आफ्नो मरिन्जेलसम्म होइन साथ दिन्छ, एकअर्काको साथमा खडा हुन्छ। र बहिनी श्रीजाना पङ्गेनीले पनि त्यही उयसहरू चाहिँ देखाउनु भएको छ होइन। तर उहाँले आफूले जति सक्दो आफूबाट जति हुन्छ सबै कुरा गरेर लिएर आउँदाखेरि पनि अन्तमा चाहिँ उहाँले आफ्नो हस्बेन्डलाई बचाउन सक्नु भएन है। र विवेक पङ्गेनी भाइ चाहिँ अहिले अब हामी बिच हुनु हुँदैन, उहाँ चाहिँ बितेर जाइसक्नु भएको छ। उहाँको चाहिँ पङ्गेनीको एउटा प्रेम कथा चाहिँ एउटा अत्यन्त ज्वलन्त अटल भक्तिको ज्वलन्त उदाहरण चाहिँ अब बनेको छ है। विवेकले जब मस्तिष्कको क्यान्सर विरुद्ध एउटा साहसी भई लडेको थियो है, त्यति बेला चाहिँ श्रीजानाको प्रेम कहिले पनि अब डगमगाएन, हिलिएन है। उनी चाहिँ उनको रूप चट्टान, उनको हेरचाहकर्ता र उनको एउटा अटल एउटा पत्नी भएर चाहिँ उहाँसँगै सधैँ नै अब खडा भयो है उहाँको रूप उयसमा। र सामाजिक सञ्जालमा अब सोसियल मिडियामा साझा गरिएको उनीहरूको यात्राको है माध्यमबाट चाहिँ उनीहरूको यो उयस कथाले चाहिँ हामीले हाम्रो है हृदयलाई चाहिँ एकदमै छोएको छ। हामीलाई देखाउँछ कि साँचो प्रेम चाहिँ है सबैभन्दा ठुलो, ठुलोभन्दा ठुलो चुनौतीहरूलाई पनि पार गर्न सक्ने एउटा शक्तिशाली है शक्ति हो। र ती उहाँहरूको हाँसो, उहाँहरूले साझा गरेका ती पलहरू र तिनीहरूको गहिरो सम्बन्ध जसले हामीलाई चाहिँ प्रेरित गर्छ कि है उहाँ एउटा साँचो प्रेम पनि यस्तो हुन्छ भनेर है। र हुन त अहिले अब विवेक पङ्गेनी हामी माझ रहेको छैन। अब सायद श्रीजाना बहिनीले एउटा भगवान्ले उहाँलाई सहने शक्ति दिउन् है।
श्रीजाना अहिले एक्लै नै अघि बढिरहेकी छ है। उनीसँग जीवनको त्यो यादगार सम्झनाहरू, अब सम्झनाहरू सम्झेर चाहिँ उहाँ डुबेकी छिन्। उनीहरूले साझा गरेको हरेक पलहरू, उहाँहरूले बिताएको हरेक सङ्घर्षको सामना, उहाँहरूले गरेको हरेक प्रेमको कथाहरू है, उनीहरूसँग सधैँ नै उहाँको एउटा हिस्सा बनेर चाहिँ उहाँहरूसँग एउटा रहनेछ होइन। अब बिबेक शारीरिक रूपमा अहिले अब बहिनीसँग उपस्थित छैन, हामीसँग उपस्थित छैन है। तिनीहरूले जुन मायाको खेती गरेको थियो होइन, माया गरेको थियो, उनीहरूको हृदयमा सधैँ नै एउटा उज्यालो रूपमा चाहिँ अब चम्किरहेको छ होइन। उहाँहरूको है, बिबेक र श्रीजाना पङ्गेनीको अविश्वसनीय प्रेम कथालाई चाहिँ हामी सबैबाट सलाम छ, जसले हामीलाई सिकाउँछ कि प्रेमले चाहिँ सबै कुरा अब जित्नु सकिन्छ, एउटा साँचो प्रेमले चाहिँ जहिले पनि साँचो कुरा जित्नु सकिन्छ भनेर है। अब र श्रीजाना अब बहिनीलाई चाहिँ म यही नै भन्न चाहन्छु कि है, तिमी एक्लै छैनौ है। तपाईँले देखाएको शक्ति र साहसले हामीलाई चाहिँ अब धेरै नै अब प्रेरणा दिएको छ। हुन त अहिले बहिनीमाथि एउटा धेरै अब वज्रपात अब गिरेको छ। उहाँले जति दुःख गरेर उहाँले जति सक्दो आफ्नो श्रीमानलाई चाहिँ है बचाउने प्रयास अब गर्नुभएको थियो होइन। तर अहिले अब उहाँसँग अब उहाँको श्रीमान हुनुहुँदैन। तर उहाँलाई म यही प्रार्थना गर्न चाहन्छु कि दैवले, ईश्वरले चाहिँ उहाँलाई सहने शक्ति प्रदान गरून् है। र भविष्यमा अब बाँकी बादमा उहाँहरूले अब अर्को जन्म भयो भने चाहिँ उहाँहरू दुईजना नै एउटा लोग्ने स्वास्नी, हस्बेन्ड वाइफको रूपमा चाहिँ अब भेट भओस् फेरि पनि है। र यस्तो उहाँहरूलाई अब यस्तो रोग कष्ट केही पनि उहाँहरूको जिन्दगी सुख शान्तिले बितोस् भन्न चाहन्छु र भगवान्ले उहाँहरूलाई धेरै सहने शक्ति दियोस्, यही नै भन्न चाहन्छु। हवस् त, धन्यवाद।